स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको हो। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गरेका हुन्। अस्पतालमा खेर गइरहेका उपकरण मर्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिनअघि पुनसँग आग्रह गरेका थिए। त्यस लगत्तै मन्त्रालयले उनी नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रिएर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनेछ। त्यसपश्चात मर्मत सम्भव भएका सबै उपकरणको केन्द्रका प्राविधिकहरूले मर्मत गर्नेछन्। हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अस्पतालमा मर्मत अभावमा उपयोगमा आउन नसकेका उपकरणलाई केन्द्रको सहयोगमा मर्मतपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गरे। देशको सिप प्रयोग गरेर स्वदेशमै केही गर्न खोजिरहेका वैज्ञानिकहरूको योगदानलाई यो राज्यका तर्फबाट कदर हो, मन्त्री पौडेलले भने। स्वदेशी सिपमा कम खर्चमा उपकरणको मर्मत हुने आशा लिएको छु।
स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति हामीले उपकरणहरूलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। खास गरी हामीसँग सीमित साधन स्रोत छ। हामीले साधन स्रोत बढाएर तत्काल हाम्रा आवश्यकता अनुसारको उपकरणहरू खरिद गर्न सक्ने अवस्था छैन। त्यसकारण अहिले हामीसँग भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ, प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकियो भने त्यसमा चाहिँ धेरै ठुलो खर्च हुँदैन। राज्यको सीमित खर्चभित्र हामीले उपकरणहरू व्यवस्थापन गर्नका निम्ति हामीले यो काम सुरु गरेका हौँ। अर्को कुरा, प्रयोगमा आउन नसक्ने, मर्मत हुन नसक्ने र चाहिँ त्यसको अरू ढङ्गबाट उपयोग गर्न नसक्ने सामानहरू पनि अस्पतालभित्र छन्। अब त्यसलाई चाहिँ कबाडीको रूपमा व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यसैले अहिले प्रयोगमा नआएर थन्किएका सामानभित्र प्रयोगमा आउन सक्ने सामान पनि छन्, प्रयोगमा आउन नसक्ने सामानहरू पनि छन्। ती सामानहरूलाई छुट्याएर हामीले तिनको त्यसअनुसार व्यवस्थापन गर्न जरुरी छ। हामीले यो काम गर्न सक्यौँ भने अस्पताल सफा हुने, अनि प्रयोगमा नआएका सामानहरूलाई प्रयोगमा ल्याउन सकियो भने कम खर्चमा अस्पताललाई उपकरणहरू प्राप्त हुने भएको कारणले यो काम कसरी गर्ने त भन्दा चाहिँ यो राज्यको यो गैर सरकारी क्षेत्रमा विश्वसनीयता हासिल गरेको एउटा संस्था, अब यो चाहिँ एकदम भोलिन्टियरी, एकदम स्वयंसेवी ढङ्गबाट चाहिँ काम गरिरहेको एउटा संस्था, विश्वास आर्जन गरेको त्यसको नेतृत्वलाई चाहिँ हामीले यो कामका निम्ति रोज्यौँ। यसले के गर्छ भन्ने हामीलाई लाग्छ भने यो संस्थालाई पनि प्रोत्साहित गर्छ र स्वदेशी प्राविधिकहरू, स्वदेशी वैज्ञानिकहरूलाई राज्यले विश्वास गरेको पनि देखिन्छ। अनि राज्यले यो काममा जति खर्च गर्नुपर्ने हो त्यति नगरिकन सामान्य खर्चमा यो काम गर्ने स्थिति पनि बन्न सक्छ। यसकारण हामीले आविष्कार केन्द्र र त्यसको नेतृत्व हाम्रो महावीर पुनलाई यो मन्त्रालयको तर्फबाट मन्त्रालय अन्तर्गतका सङ्घीय अस्पतालभित्र रहेका प्रयोगमा नआएर थन्किएका सामानहरू प्रयोगमा ल्याउन सकिने र प्रयोगमा आउन नसक्ने छुट्याएर प्रयोगमा आउन सक्नेहरूलाई मर्मत गर्ने, उहाँहरूबाट मर्मत हुन सक्दैन भने कसरी मर्मत गर्न सकिन्छ त्यसका बारेमा जानकारी लिने उद्देश्यले आज स्वास्थ्य मन्त्रालय र आविष्कार केन्द्रका बीचमा सम्झौता भएको छ र यो सम्झौता असाध्यै प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अब उहाँहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका सबै सङ्घीय अस्पतालहरूमा जानुहुन्छ। त्यो अस्पतालमा गएर हरेक अस्पतालसँग उहाँहरूले त्यहाँ चाहिँ प्रयोग नभएका सामानहरू जुन सूचीकृत छन् ती सूचीकृत सामानहरूलाई छानबिन गर्नुहुन्छ। तिनीहरू बन्न सक्छन् कि सक्दैनन् भनेर हेर्नुहुन्छ। बन्न सक्नेहरूलाई उहाँहरूले छुट्याउनुहुन्छ, छुट्याएर आफै बनाउने कोसिस गर्नुहुन्छ। आफै बनाउनका निम्ति त्यसका निम्ति थप अरू उपकरणहरू के आवश्यक पर्छ, त्यो के समन्वय गर्न जरुरी हुन्छ। अस्पताल आफैले त्यो काम गर्न सकेन भने अस्पतालले मन्त्रालयसँग समन्वय गरेर त्यो कामहरू आविष्कार केन्द्र मार्फतै अगाडि हामीले बढाउनेछौँ।
जसले गर्दा चाहिँ 17वटै अस्पतालहरूमा उपकरणको व्यवस्थापनमा एउटा महत्त्वपूर्ण काम हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आज चाहिँ यो खास सरकारको एउटा मन्त्रालयले आविष्कार केन्द्रलाई विश्वास गर्न सुरु गरेको छ हैन। यो प्राविधिक पक्षमा काम गराउनका निम्ति सरकारले अब आविष्कार केन्द्रलाई, महावीर पुनलाई विश्वास गरेर यो कामको जिम्मा लगाउन प्रारम्भ गरेको छ भन्ने मेसेज पनि बाहिर जान्छ, उपकरणहरू प्रयोगमा आउने स्थिति पनि बन्छ र यसको नयाँ किन्दा एकदमै धेरै लागत लाग्ने भएका उपकरणहरू मर्मत गरेर चलाउन सकियो भने यो लागत स्रोतमा पनि निकै मितव्ययिता अपनाउन सकिने स्थिति भएकोले आज हामीले यो आविष्कार केन्द्रसँग सम्झौता गरेका छौँ र यसलाई मन्त्रालयले पूर्ण रूपमा व्यवस्थित ढङ्गबाट यो सम्झौता पालना गर्ने, यो कामलाई अगाडि बढाउन चाहिँ समन्वय गर्छ। उपकरण भएर प्रयोगमा नआएका कतिपय पालिकाका अस्पतालहरूमा स्वास्थ्य केन्द्रहरू सबैमा उहाँहरूले क्रमशः यो कामहरू गर्दै जानुहुनेछ। प्रारम्भिक रूपमा 17वटा अस्पतालमा यी कामहरू अगाडि बढ्छ।
ल नमस्कार। आज 2081 साल भाद्र महिनाको 5 गते स्वास्थ्य मन्त्रालयमा एउटा राष्ट्रिय आविष्कार केन्द्रले अर्को एउटा जिम्मेवारी पाएको छ र यो जिम्मेवारी भनेको सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणहरूको चाहिँ एउटा रेखदेख गर्ने जस्तो भनौँ, मर्मत गर्ने र त्यसको अवस्थाहरू के कस्ता छन्, राम्रा छन् अथवा नराम्रा छन्, नराम्रा छन् भनेदेखि अब त्यसलाई चाहिँ त्यो एउटा लिस्ट बनाउने, राम्रोहरू मर्मत गर्न सकिनेहरूलाई मर्मत गरिदिने र यस्तै किसिमको एउटा चाहिँ इक्विपमेन्टहरूको चाहिँ एउटा मर्मत गर्ने भनौँ न, स्याहार सम्भार गर्ने चाहिँ यो एउटा जिम्मेवारी पाएको छ। यसको लागि मन्त्रीज्यूलाई र मन्त्रालयका सबै परिवारलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यो ठुलो जिम्मेवारी हो, हेर्नुहोस्, किनभने यो भनेको मान्छेको हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुरा हो। मान्छेलाई अब यो जुन इक्विपमेन्टहरू छन्, यो इक्विपमेन्टहरूलाई राम्रो कन्डिसनमा राखेर यो बेलैमा चाहिँ यसलाई उपलब्ध गराउन सकियो भने यसले मान्छेको ज्यान बचाउन सक्छ। त्यसलाई यस लाखौँ मान्छेहरूले चाहिँ यसबाट चाहिँ सेवा लिन सक्छन्। त्यस कारणले यो सानोतिनो जिम्मेवारी होइन, एकदमै ठुलो जिम्मेवारी हो भन्ने कुरा हामीलाई थाहा छ र हामीले अब हाम्रो क्षमताले सके अनुसार हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा बायोमेडिकल सेक्सन छ, डिपार्टमेन्ट छ। बायोमेडिकल डिपार्टमेन्टले यो काम चाहिँ इमान्दारीपूर्वक यसमा कुनै किसिमको छलछाम नगरिकन चाहिँ राष्ट्रको सेवा गर्ने, आम नेपालीको सेवा गर्ने छौँ भनेर चाहिँ मैले आज एउटा यो सबैको अगाडि चाहिँ यो एउटा वचन दिन चाहन्छु। अब यसमा यो नौलो क्षेत्र हो, अब यो चाहिँ बृहत क्षेत्र हो, तर हाम्रो चाहिँ जुन संस्था छ त्यति ठुलो अनुभवी भएको संस्था त होइन, तैपनि हामीले कोरोनाको कालदेखि चाहिँ अहिलेसम्म धेरै किसिमका यस्ता कामहरू गरेको हुनाले हामीसँग केही अनुभव छ, त्यही अनुभवको आधारमा काम गर्दै जानेछौँ र अब अगाडि सिक्नुपर्ने र यसको लागि ठुलो टिम बनाउनु पनि पर्ने हुन्छ र टिम बनाउने, टिमलाई चाहिँ एकदमै दुरुस्त चुस्त दुरुस्त राख्ने त्यो कामहरू हामीले लिनेछौँ। ल, यति भन्दै मैले चाहिँ सबैलाई फेरि धन्यवाद दिन चाहन्छु।